आज तपाईँ पशुपतिको आर्यघाटमा भेटिनु भयो होइन? नेपाली ब्रो
होइन, भेटे होइन, म आएकै हो हजुर, मलामी आएको हो।
मलामी आएको। तपाईँ त नेपाली ब्रोको साथी भनेर चिनिनुहुन्थ्यो।
होइन, त्यो साथी राष्ट्र के अरे त्यो घाँटी हो, अब ज्यानमारा हो, नामर्द हो, चुत्या हो, त्यो राक्षस हो, दुष्ट हो, दैत्य हो। त्यस्तोलाई साथी भन्ने हामीले 2-4 वर्ष अगाडि बाटोमा हिँड्दा हिँड्दा चिनेको, यो सामाजिक सञ्जालको बाटोमा हिँड्दा हिँड्दा त्यसलाई साथी भन्छ। अब त त्यो ज्यानमारा भयो, दुष्ट भयो, त्यो त हाम्रो लागि मरिसक्यो, सम्पूर्ण नेपाली जनताको लागि मऱ्यो। कहाँ त्यसलाई साथी भन्ने? त्यो
तपाईँलाई के भन्थ्यो उसले?
हजुर
श्रीमतीको बारेमा केही बताउँथ्यो र त्यस्तो कुरा?
श्रीमतीको बारे केही बताउँदैन थियो, सबै सामाजिक सञ्जालमा उसले बताइराखेको थियो त। हामीले त तपाईँको 3-4 वर्ष अगाडि भेटे हो, चिने हो, कहिलेकाहीँ बोल्ने हो। अनि 1-2 वर्ष भयो मैले उसलाई त्यति त्यस्तो उसँग हामी यो भेटेको ओरेको थिएन। 2-4 महिना अगाडि एकचोटि आकल झुकल देखेको, अनुहार देखिया होला, त्यस्तो खासै मैले उसको बानी व्यवहार बुझेर म टाटिसकेको थिएँ,
ए, बानी व्यवहार खराब थियो?
खराब भन्दा पनि तपाईँको अब चाहिँ टोटल खराब भयो। योभन्दा अगाडि जे जे भए पनि तपाईँको अब चाहिँ टोटल खराब भयो नि त। तपाईँको एउटा नेपाली सेना राष्ट्रसेवक आफ्नै श्रीमानद्वारा श्रीमतीको हत्या, त्यो पनि चक्कु हानी हानी।
सोच्न सकिन्छ यो घटनालाई? कल्पना गर्न सकिन्छ?
सोच्न सकिन्छ? अहिले कोही बोल्न सक्नु भएको छ? कति तनाव छ होला, कति पीडा छ होला। म त एउटा भावनाको नाताले अब तपाईँको यो काठमाडौँमा उसलाई पनि चिने, यो अहिले बित्नु हुने ईश्वरी भुजेल, उहाँ दिदीसँग नि मेरो चिनजान बोलचाल, उहाँको आफन्तसँग पनि बोलचाल। अब हामी यो बसोबासको नाताले छिमेकी 2-5 मिनट वरिपरि हो, त्यसै कारणले म तपाईँको आज यहाँ आइपुगेको हो।
ए,
एकचोटि भने नि लास्ट भने नि तपाईँको मुख हेरौँ भनेर। तपाईँको
ईश्वरीजीसँग चाहिँ भेट हुँदाखेरि के भन्नुहुन्थ्यो? उहाँलाई पटक पटक पहिले पनि यातना दिने हो कि?
उहाँले 2-4 वर्ष अगाडि उहाँले के भन्नुहुन्थ्यो भने सामाजिक सञ्जालमा आएको भिडियोहरू उहाँ अफिस जाँदाखेरि तिम्रो श्रीमानले यस्तो हरकत गर्दैछ भनेर कुरा काट्ने ओर्ने गर्दाखेरि इज्जतै गयो भन्ने जस्तो कुरा गर्थे। अनि भाइ यस्तो भिडियो नहालिदिनु न मेरो बुढोको भन्थे। अब हामीले त हालेको थिएन, हाले होइन दिदी, अब यस्तो विषयको चाहिँ तपाईँलाई त्यो रिस उठ्ने त्यस्तो कुराहरू हामीले सामाजिक सञ्जालमा हालेको थिएन, हाल्दैन हाल्दैनौँ भनेको थियौँ। उहाँले भनिसकेपछि हाल्न छोड्यो हामी, 3-4 वर्ष भएको थियो।
ए,
अनि अस्ति तपाईँको उहाँहरूको घटनाहरू भएको केसमा एकचोटि भेट भएको थियो। अनि उहाँले अब अन्तिम अब म छोडिदिन्छु यो मान्छेलाई, मलाई कुट्छ पिट्छ, म बस्नै नसक्ने भाइ, बस्न नसक्ने भाइ भनेर उहाँ डिभोर्सको प्रोसेसमा जानुभएको रहेछ। अब नेपालमा संविधानले कानुनले दिएको अनुसार तपाईँको उहाँ स्वतन्त्र तरिकाले बाँच्न आफ्नो जीवन बिताउन चाहिरहेको बेला जति नै रिस उठे पनि जे जे भए पनि उसले त्यसरी मार्न पाउँछ? छ अधिकार छ। त्यस्ता राक्षस दुष्ट दानवलाई अब साथी भन्ने तालपरे त्यसलाई त नेपालमा फाँसीको सजाय छैन, तपाईँको साउदीतिर लगेर स्वाट्टै रेट्नुपर्छ, ऊ छिनाउनु पर्छ। अनि त्यसपछि मात्र तपाईँको अरू घटना घट्दैन।
के कस्तो सजाय होस् भन्ने माग?
अब हेर्नुहोस् त, नेपालमा श्रीमानदेखि श्रीमतीले के सोच्ने भए? कति श्रीमती अब तपाईँको सानोतिनो झगडा परिराखेर चाहिँ यताउति पारिवारिक घटना घटिराखेको रहेछ भने डराउने भए, आत्तिने भए। आमामा, श्रीमानले सँगै जिउने सँगै बाँच्ने भनेर कसम खाएका हुन्छन्। पहिला सँगै सुत्या बस्या हिँड्या घुम्या माया प्रेम भएको छ, अनि रिस उठ्ने बित्तिकै छिनाउने। अब त्यस्ता नामर्दलाई त्यस्तो मैले के सोच्ने त? काँचै मासु खान्छ तपाईँको यहाँ आफन्त छन् नि सबैजना, त्यसलाई भेट्ने भने काँचै मासु खान्छन्।
साथी भन्दाखेरि आज तपाईँलाई धेरै पछुतो भयो होला। तपाईँलाई पनि त्यो साथी, जुन साथी भनेको थियो नि, त्यो अहिले घात गरे हुनाले चाहिँ बेकार साथी बनाएर सोच्नु भयो।
त्यो घाती भयो नि, विश्वासघात गर्यो हामीलाई होइन, तपाईँको सम्पूर्ण नेपाली जनतालाई। अनि उहाँ अब यो हाम्रो यो आज मर्या दिदीको परिवार आफन्त सबैलाई घात गर्यो नि, धोका दियो, सबै रोइराखेको छन् यति बेला, करोडौँ जनताहरू रोइराखेको छन्। म चाहिँ तपाईँको यति बेला यहाँ आइपुगेको छु, परिवारको आफन्तलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु है। अब यस्ता घटनाहरू नघट्न सरकारको पनि हात हुन्छ हुन चाहिँ, तपाईँको जनचेतना ठाउँ ठाउँमा दिँदै दिने ओर्ने शान्ति सुरक्षा छैन के। तपाईँको ठुला ठुला नेता मन्त्री भिआइपीहरूलाई तपाईँको अगाडि पछाडि तपाईँको सेना मेना हुन्छ, घरमा पनि तपाईँको काँडे तार लाएर सेना बन्दुक बोकेर बसिरहेको हुन्छ सुरक्षाको लागि। अब हामी नेपाली जनतालाई के रहेछ त हेर्नुहोस् त, विश्वासको सुरक्षामा हिँड्न पर्यो रातिमा हामी पनि हिँडिरहेका हुन्छौँ, हामीलाई पनि कसैले रिस रागले हानिदियो भने मार्दै सिद्धियो, मारेपछि यो उसलाई थुन्ने, थुन्ने नै चलन भएन कि अब नेपाली जनताको सम्पूर्ण। अब हामीले त्यस्ता अपराधी हत्यारा दानव दुष्टहरूलाई हामीले नेपाली जनताले तिरेका करबाट उसलाई बचाउनु पर्यो। मासु भात खाएर ऊ बस्छ, यता हामीलाई रुवाबासी पार्दैन। हेर्नुहोस्,
के भन्नुहुन्छ, कस्तो खालको कारबाही माग गर्नुहुन्छ?
आजीवन कारावास, जन्म कैद, जेलभित्र पनि त्यो गोलो घेर गोल घर हुन्छ अरे के, गोल घर हतगडी लाएर भात खानु पऱ्यो, यसरी खाओस् कि त्यो हतगडी लगाएको त यसरी यसरी अनेक के दुष्ट, त्यो नर्कको लाइफ जस्तै हो। हुन त तपाईँको जेल भन्ने बित्तिकै पिजडाको सुगा काहीँ पनि जान पाउँदैन, त्यो दुःखै दुःखमा त्यसको लाइफ बितोस्, किरै परेर मरोस् भन्छु म चाहिँ त्यस्ता हत्यारा।
तपाईँले सब देख्नुभएको छ?
हजुर सब अघि भर्खर मैले हेरेँ हजुर।
सब देख्नुभएको छ कि छैन?
अहिले तपाईँको त्यो अनुहार हेर्न भनेर म चाहिँ त्यहाँ छिरेको हो। अनि अहिले त्यो सबै प्रोसेस भइरहेको छ, पूजा यताउति गरिरहेको छन्, मैले बाहिरबाट मात्र हेरेँ।
भनेपछि सबको प्रकृति कस्तो छ देख्न पाउनुभएको छ?
होइन, नदेखे पनि तपाईँको सामाजिक सञ्जालमा आएको छ नि त, ककन मिडिया हेर्नु होला, त्यहाँ देखिन्छ सबै। हस्पिटलमा पहिला सुरुमा गएको ककन मिडिया थियो होइन, अनि हामीले त्यहीबाट हेरेको हो, थापाको त्यहीँबाट हो होइन। सब भनेर तपाईँको यहाँ सेरे हारे कि यहाँ सेरेछ चक्कुले स्वाट्टै। पहिला सुरुमा चाहिँ गाडीले हाने अरे है, अहिले उहाँ आफन्तको नजिकको आफन्तले भन्नुभयो के होइन, तपाईँको ऊ ढुकेर बसेछ गाडी लिएर रातिमा, अनि गाडीले स्कुटर आएपछि ड्याङ्ग हान्दैछ। त्यहाँ एउटा बुढो मात्र होइन, दुईवटा बुढो पनि गएको थियो अरे, संलग्न छ भने समातेछ भन्ने कुरा आएको छ। अब प्रहरीले सम्पूर्ण अनुसन्धान गर्ला होइन, एउटा गर्लफ्रेन्डलाई पनि समातेको छ अरे। तपाईँको अब यहाँ सेरेको गाडीले हान्यो, हात हाने, त्यति हो। रगतको धारा थियो, बगेको थियो। अब मान्छे नै नबाचे भनेपछि घटनाको प्रकृति त अब त्यस्तै हो हजुर।
हस्, हुन्छ, धन्यवाद।